Hello everyone guys, welcome to back my new vlog video. Electrician Mahesh. Commode seat अनि बेसिन अनि धाराहरू सबै फिटिङ हुन्छ। कुन घर भन्दाखेरि मैले घर देखाउन चाहेँ हो यो घर। यो घर चाहिँ मैले गरेको होइन, यो घर चाहिँ हाम्रो बाबुराम दाईले गर्नुभएको हो। बाबुराम दाई अलिकति बिरामी भएको हुनाले म आएको छु आज फिटिङ गर्नको लागि। सो मैले हजुरलाई घर देखाइदिउँ भनेर घर बाहिर आएको थिएँ है। अब हाम्रो चाहिँ सामान सबै प्लम्बरको झरेको छ, A to Z सामान है। अब हामी एकछिनमा लगत्तै यहाँनिर सब फिट गर्छौँ। थर्ड फ्लोरसम्म हो, यानि कि थर्ड फ्लोरसम्म हामी चाहिँ सबै लाउँछौँ, चेन्ज गर्ने चेन्ज गर्छौँ, फिटिङ गर्ने फिटिङ गर्छौँ। अनि अब गर्दैछौँ, अब हेरौँ के हुन्छ लास्टसम्म है, बनिराख्नु होला। मैले जुन अघि भनेको थिएँ नि हाम्रो दाइ बिरामी हुनुहुन्छ, जसले गरेर म आएको छु यहाँ फिटिङ गर्नको लागि, उहाँ नै है हाम्रो दाइ। यतातिर म अब यो अर्को बाथरुम यानि कि सेकेन्ड फ्लोरमा जाँदैछु है फिटिङ गर्नको लागि। कमोड छ यहाँ, सामान छ, सामान। अनि यो बाथरुममा खै यता बत्ती छ कि छैन, खै यहाँ बत्ती ल्याउनु पर्ने भयो। यहाँ यो डाइभर्टर छ, यसमा यो डाइभर्टर फिटिङ गर्छु है। अब यहाँ देख्न सक्नुहुन्छ यहाँ कमोड पनि रहेछ। ल ठिक छ, अब यो फिटिङ गर्छु। अब म रेडी पोजिसनमा छु। सुरुमा यसलाई अब कमोडलाई सेट गर्न पर्यो। सेट गर्नुभन्दा अगाडि सुरुमा धारा कस्छु अनि बल्ल सेट गर्छु।
इलेक्ट्रिसियन महेश दाई हैन, टक्क आज यो ठ्याक्क यो के अरे बेलबास यातायात जाने बाटोमा यो ठ्याक्क धाराहरू फिट गर्दै हुनुहुन्छ। यो बाबुराम दाईले काम गर्नुभएको वायरिङ चाहिँ हामीहरूले दाई नेता दाईले हामीले गरेको। आज बाबुराम दाईले सन्चो नभएर टक्क महेश दाईलाई कमोडहरू ड्राइभरहरू टक्क धाराहरू फिटिङ गर्न बोलाउनु भएको थियो। त्यही भएर महेश दाई के छ, महेश दाई ठिक छ नि हैन, गर्दैछ नि आनन्दले? ल महेश दाईको हो भ्याएर हामीलाई कन्टिन्यू डाइभर्टरबाट सुरुवात भइरह एउटा धारा हालियो।
अब त खतरा गरिदिनु, एकछिनमा अब यो सब भ्याइन्छ। अलिकति लाइट मात्र देखाउनु पर्यो, सब भ्याइदिन्छु। यो त डाइभर्टर सुरुवात हो, अझै यो हुन्छ। गाइज फाइनली चाहिँ हाम्रो चाहिँ एङ्गल ककहरू लगाएर अनि यहाँनिर देख्न सक्नुहुन्छ एङ्गल कक, कन्सिल अनि यो सावरको पोइन्ट सबै लगाएर सकिसक्यो है यो डाइभर्टर पनि। अब हामी माथिल्लो बाथरुममा जाँदैछौँ। गाइजहरू चाहिँ हामी चाहिँ यहाँनिर बेसिन पनि लगाइसक्यौँ है, देख्न सक्नुहुन्छ। एकदम पसिनै पसिना भएको छु, के गर्ने, काम गर्दाखेरि पसिना भइहाल्छ है। देख्नुभयो यहाँनिर यो पनि भ्याइयो, यतातिर भित्रतिर यो राखेर पनि भ्याइयो साबुनदानी, अनि यो भयो, यतातिर भयो, यो भयो, ह्याङ्गर भयो है, रड भयो, सबै भ्याइयो। अब तलतिर जाँदैछु म, के गर्न भन्दाखेरि धारा लाउन किचनमा हल्का फुटाल्दैछु। यहाँनिर मैले एउटा चाहिँ कुरा भन्छु हजुरहरूलाई है, यो कुरा चाहिँ सबै हाम्रो टाइलवाला दाईहरूको लागि स्पेसल्ली है। यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा छ। यो चाहिँ हाम्रो चाहिँ के भन्छन् टाइलवाला दाई प्लस हाम्रो चाहिँ घरबेटीहरूलाई एकदम जान्नुपर्ने कुरा है। यदि हजुरको घरमा कुनै पनि व्यक्तिले टाइल लाउँदै हुनुहुन्छ भने धाराको पोइन्ट छ भने जस्तो यो भयो होइन, जस्तो अब यो टाइलले यो पुरै भरिएको हुन्छ कि, जस्तो यो के भन्छन् यो सिमेन्टको घोलाले यो पुरै भरिन्छ कि हो यो ठाउँ। अब यो त हामीले चाहिँ अब धारा लगाउनको लागि यो चाहिँ सफा गर्न पर्यो। अब सफा गर्न पर्दाखेरि के हुन्छ कि हामीले छिना राख्दाखेरि यो यस्तो थियो होइन, अब यो फुटाल्दाखेरि के भन्छन् यो त सफा गर्नु पर्यो जसरी नि, अब छिना त अट्नु पर्यो, जसले गर्दा यति पातलो छिना हेर्नु न, यति पातलो यो छिनाले हान्दा पनि यो चुट्ट अलिकति छोयो मात्र त यो जान्छ कि, यो सट्टै जान्छ। त्यही भएर मैले के भन्न चाहेँ, जति पनि हाम्रो टाइलवाला दाईहरू हुनुहुन्छ नि, टाइल लाउने मान्छे, उहाँहरूले टाइल लगाइसकेपछि जस यो जुन छ नि यसको वरिपरिको मसाला यो चाहिँ केही चिजले यसो कोतारिदिनु होला कि, ताकि हामीले पनि यो सफा गर्दाखेरि यो मजाले यो पनि मजाले निस्कोस्, अनि यो फुटाल्दाखेरि यो पनि नफुटोस् है। सफा गर्दाखेरि हजुरको काम पनि राम्रो भयो है। एक हिसाबले हाम्रो काम पनि त अब हाम्रो काम पनि राम्रो हुन्छ, ताकि यो फुट्दैन, हजुरको फिनिसिङ पनि राम्रो देखिन्छ। अब यस्तो भयो भने हामीले के गर्छौँ, हामीले चाहिँ हजुरलाई गाली गर्छौँ अनि घरबेटीले चाहिँ हामीलाई गाली गर्छन्। अनि फेरि घरबेटीले बुझ्यो भने फेरि लास्टमा आएर बुझ्दाखेरि हो टाइलवालाले यदि यो सफा गरिदिएको भए वायरिङवालाले चाहिँ या प्लम्बिङवालाले चाहिँ यसरी चाहिँ सफा गर्दा यो फुट्थेन भनेर भन्नुहुन्थ्यो। अब यस्तो हुँदा बित्तिकै घरवालाले एकछिन त केही नभए भने मन त चिसिक्क भइहाल्छ नि। हो त्यो भएर चाहिँ जति पनि हाम्रो टाइलवाला दाईहरू हुनुहुन्छ नि, हजुरहरूले एउटा चाहिँ यो हम्बल रिक्वेस्ट छ, जति पनि टाइलवाला दाई हुनुहुन्छ, यो म प्लम्बर भएको नाताले होइन, खासमा अब मेरो काम त कामै होइन, एउटा मानवताको हिसाबले पनि हजुरले के हुन्छ कि आफ्नो फिनिसिङ कसरी हुन्छ बेटर देखाउनु के, सकेसम्म हामीले जुन सफा गर्दाखेरि हजुरको चाहिँ नफुटोस् के। जस्तो मैले यो जुन देखाएँ भर्खरै हो, यो चाहिँ एकदम यो मसालाहरू जुन हुन्छ नि, हजुरले एकदम गिलो मसाला बनाएर लाउनुहुन्छ अनि यसमा यो टाइल लाउँदाखेरि यो माथि माथिसम्म उब्लेको हुन्छ कि, यो उब्लिँदाखेरि हामीले सफा गर्दा फुट्छ। हेर्नु न, यस्तो छिना हान्ने ठाउँ जम्मा यति छ होइन, देख्नुभयो। अब यो त सफा त गर्न पर्यो, अनि यो सफा गर्दा गर्दा कहिलेकाहीँ यो किचिक्कै यसरी लायो भने यो भागको चोक्टा उड्छ क्या, त्यस्तै यहाँ नि उडेको छ है। यस्तो यो धेरै घरहरूमा हुन्छ। जहाँसम्म मैले यो भिडियो बनाएको हुनाले अब युट्युबमा या टिकटकमा पोस्ट गर्छु, पोस्ट गर्दाखेरि यो भिडियो अब धेरैजनाले देख्नुहुन्छ। त्यो भएर चाहिँ अब यहाँनिर भन्नुहुन्छ होला ए त्यस्तै यस्तै कुरा पनि यसले देखाउँछ हेनतेन भन्नुहुन्छ होला होइन, तर यथार्थ कुरा यही हो, रियल कुरा। जसको घरमा पनि यस्तो समस्या आउँछ। अब हेर्नु न, यहाँनिर हामीले फुटाल्दाखेरि यहाँनिर पनि फुटेको छ, देख्नुभयो हो। यस्तो समस्या आउँछ। अब यसलाई के गर्ने, अब पुटिङले टाल्ने, यो कति रफ देख्यो होइन एक हिसाबले। त्यो आगामी दिनहरूमा यस्तो चाहिँ समस्या नआओस् है। अब यहाँ देख्न सक्नुहुन्छ यहाँनिर पनि यस्तो ग्याप देखियो नि, देख्नुभयो ग्याप देखेको हो। यो किसिमको समस्या नआओस्, टाइलवालाको काम पनि राम्रो होस्, हामी प्लम्बर हाम्रो काम पनि राम्रो होस् र घरबेटीलाई पनि चित्त बुझोस्, घरबेटीको होइन जस घर पनि फिनिसिङ देखियोस्, राम्रो देखियोस्, त्यही नै भन्न खोजेको यो भिडियोबाट। त्यो भएर टाइलवाला दाइहरूलाई चाहिँ एउटा सुझाव दिन खोजेको आज कि आफ्नो काम गर्दाखेरि जस मसाला जुन धाराको जति पनि पोइन्ट हुन्छ नि त्यो पोइन्टमा एकदम मजाले सफा गरिदिनु होला है। त्यही नै भन्न चाहेँ। हजुरको काम पनि राम्रो, हाम्रो पनि राम्रो। हुन त यसले आफ्नो मतलबको लागि भन्यो भन्नु होला, तर मेरो यहाँ मेरो मात्र स्वार्थ त छैन नि। अब मैले काम गर्नु पर्यो, जसरी त्यो बनाउनु पर्यो, धारा त फिट गर्नु नै पर्यो। अब धारा फिट गर्दाखेरि काम गर्दाखेरि त त्यस्तो त हुन्छ नि होइन, हुन्छ नि। अब हुन त हामी प्लम्बर हामीलाई थाहा छ। अब हजुर अब एकदम होइन सिरियसली लिनुहुन्छ भने हजुरलाई पनि यसो सोच्नुहुन्छ भने हो फुट्छ नि त सफा गर्दा मसाला कति टाइट हुन्छ सिमेन्ट होइन, त्यो भएर सोच्नुभयो भने अँ हुन्छ हो, यो भाइले चाहिँ ठिक भनेको छ भन्ने लाग्छ क्या हजुरलाई। भगवान् कसम हाम्रो चाहिँ एकजना दाइ हुनुहुन्छ होइन, जहाँसम्म बोर्डर पारी हुनुहुन्छ क्या, सुनौलीतिर गए, सुनौली पारी बोर्डर पारी हुनुहुन्छ, उहाँ चाहिँ ह्याप्पी होमको काम गर्नुहुन्छ क्या हाम्रो मन्नु दाइ। उहाँले चाहिँ होइन आफ्नो काममा के मैले भन्छु दाइ यही कुरा भनेको जुन यो फुट्ने समस्या आउँछ नि, यो भएर चाहिँ मैले भनेको दाइ हजुरले पनि जति पनि काम गर्नुहुन्छ नि आफ्नो काममा यो धारा राख्दाखेरि यो चाहिँ स्क्वायर चाहिँ काट्न यत्तिकै काट्नु, यतिमा एकदम फिनिसिङ देखिन्छ है। कसैले अब गोलो पनि काट्छन् हो, जसरी काटे नि काट्नु, तर जे होस् यहाँनिरको जुन मसाला हुन्छ नि त्यो मसाला एकदम मजाले चाहिँ निकालिदिनु होला, ताकि यो प्लग एकदम मजाले निस्कोस् र हामीले प्लेट लाउँदा नि प्लेटले चाहिँ यसलाई कभर गरोस् के। जस्तो उदाहरणको लागि यहाँ मसँग प्लेट भयो, एउटा प्लेट राखिदिएँ है मैले, जस्तो यो एकछिनको लागि यो प्लेट राखेँ, यो प्लेट राखेर यदि यो ढाकियो भने ल ठिक छ होइन, फिनिसिङ राम्रो आयो नि त यसरी भयो भने। अब यो अब ढाकिएन भने जस्तो यहाँनिर देख्न सक्नुहुन्छ, यो मैले यसरी प्लेट हालेँ तर यो ढाकिएन, कति रफ देख्यो है। यो जति नराम्रो त केही पनि होइन नि त, जो आए पनि त भाँडा माझ्दाखेरि यहीँ जान्छ नजर, जो आयो खाना खायो हात धुन गयो यहीँ आउँछ नि त नजर। यस्तो चाहिँ नहोस् मैले भन्न खोजेको म है। त्यही भएर त्यो दाइलाई पनि यही कुरा सम्झाएँ, दाइ यस्तो भयो भने मजा आउन्न, हजुरको काम त एक त खराब भयो भयो, प्लस मेरो पनि भयो, हजुर त अब घरबेटीको नजरमा म त गिरे गिरे हजुर पनि गिर्नुहुन्छ है। अनि अब घरबेटीले त झन् यत्तिकै नै रिस उठिहाल्छ, अब त्यत्रो लगानी राखेर यत्रो खर्च गरेपछि यस्तो भयो भने त जसलाई नै रिस उठ्छ है। त्यो भएर चाहिँ मैले त्यो दाइलाई भनेदेखि कसम होइन रानी बगिया हामीले कलौनी क्या, यो चाहिँ रूपन्देहीको कुरा गरिरहेको छु है। त्यो दाइले चाहिँ अहिले लक्ष्मीनगर अनि गर्नुभएको छ, अनि यता रामापुर कलौनी दुईवटा घर भयो। उहाँले चाहिँ यस्तो एकदम सफा गरिदिनुहुन्छ। मैले भनेको कुरा नि सही हो भनेर कसरी मैले उहाँलाई त्यो गरेर चाहिँ देखाएँ कि एउटा जसरी यो आज मैले सफा गर्दै फुट्यो नि त्यसरी नै त्यो घरमा पनि फुटेको थियो कि, अनि मैले उहाँलाई प्रमाण गरेर देखाएँ कि मैले हेर्नु दाइ यो फुटाल्दाखेरि यो फुट्छ भनेर चाहिँ यसरी भएको हेर्नु। यसले गरेर अब मेरो काम त नराम्रो भयो भयो, मैले त गाली खाएँ खाएँ, हजुरले पनि गाली खानुहुन्छ कसरी भन्दाखेरि हेर्नु दाइ अब मसाला त्यत्रो गइसक्यो, अब सफा गर्दाखेरि अब होइन यत्रो धेरै मसाला अब सफा गर्दाखेरि त फुटिहाल्छ नि। अब यदि त्यो चाहिँ टाइलवालाले एकदम सफा गरेर राखिदिएको भए त फुट्थेन नि त, टाइलवालाको काम पनि राम्रो हाम्रो पनि राम्रो। मैले त्यो भने हो त्यो दाइले चाहिँ एकदम राम्रो त्यसको चाहिँ पक्ष चाहिँ एकदम राम्रो लिनुभयो कि त्यो चाहिँ एकदम चित्त बुझ्यो उहाँ दाइले, त्यो भएर त्यो दाइले चाहिँ सफा गरिदिनुहुन्छ है। हाम्रो चाहिँ मन्नु दाइ एकदम त्यो दाइको लागि thank you so much दाइ है। अब जति पनि हुनुहुन्छ नि हजुर टाइलवालाहरू दाइ, त्यही भएर त्यस्तो ठाउँमा जति पनि यो धाराको पोइन्ट छ नि त्यो टाइल लाउँदाखेरि त्यो धाराको वरिपरिको जुन मसाला हुन्छ नि तुरुन्तको तुरुन्तै त्यो निकालिदिनु होला कि, नै भने हजुरको हेल्पर हुन्छ नि हेल्परलाई भन्नु होला भाइ यो चाहिँ निकाल्दैछ है, नै भने यो प्लम्बरले आयो भने धारा फिट गर्दाखेरि यो चाहिँ फुट्छ, फुट्ने समस्या हुन्छ। अब त्यो फुट्दा बित्तिकै घरबेटीले हामीलाई गाली गर्छ, प्लम्बरले हामीलाई गाली गर्छ, हामीलाई दोष दिन्छ। त्योभन्दा बरु मिलेर जाऊँ, सहमतिमा जाऊँ, प्लम्बरको काम पनि राम्रो, हाम्रो काम पनि राम्रो, घरबेटी पनि खुस हो, त्यसरी जाऊँ है। हो त्यस्तो सोच्नु पऱ्यो कि, हो त्यसरी जानु पऱ्यो, त्यसरी काम गर्नु पऱ्यो। त्यो चाहिँ गरिदिनु होला है सबैजना। I hope यो भिडियोबाट केही न केही जान्छ होला हाम्रो टाइलवाला जति पनि हुनुहुन्छ दाइहरू है। यो चाहिँ अन्यथा नलिनु होला, यसलाई चाहिँ गलत फ्यामिलीको रूपमा नलिनु होला, एकदम पोजिटिभ सोचिदिनु होला है, आफ्नै भाइ सम्झेर। चाहिँ म यो फाइनल्ली है यहाँनिर एङ्गल कप यो फिल्टरको लागि राखिसकेँ, अनि यो फ्रेस वाटरको लागि, अनि यो सिङ्क मिक्सचर है, यो हट यो कोल्ड देख्नुभयो नि, मैले अघि नै भनेको थिएँ नि यहाँनिर कति रफ देखियो। अब यसलाई पुटिङले भर्दाखेरि कति नराम्रो देखिन्छ है। यही कुरा हो भन्न खोजेको। जस्तो अब यहाँनिर के भन्छन् त्यो एकदम टाइलवालाले मिलाइदिएको भए यस्तो चाहिँ देखिन्थेन नि त होइन। यस्तो नदेखिँदाखेरि कति राम्रो देखिन्थ्यो, आहा हुन्थ्यो। अब यसले गर्दा कति नराम्रो भयो, हो यही भन्न खोजेको है मैले। अब चाहिँ यहाँनिर हामीले कमोड र बेसिन आएको छ, अब बेसिन यहाँनिर फिट गर्छौँ। सो यहाँनिर एङ्गल ककहरू राखिसकेको छौँ। यसमा चाहिँ यो पाइप भर्खर मैले गाँसेँ है, अनि यो गाँसेर अब यो चाहिँ यसको यो टाइलको लेभलभन्दा अलिकति यो माथि राख्छु, 1 या 2 mm, 2 mm यो टाइलको लेभलभन्दा माथि राखेँ नि यहाँबाट पानी लिक हुन्न। मैले पछाडि जुन यसको हुन्छ नि कमोडको, त्यो चाहिँ ड्रिलिङ चाहिँ कहीँ पनि कहिले पनि गर्दिनँ है। यो नगर्न लागेको, ड्रिल नगर्न लागेको 2-3 वर्ष हुन लाग्यो है गाइज। देख्नु है, मैले यहाँ भनेको थिएँ नि, देख्नुभयो यो फुटाल्दाखेरि यो फुट्यो, कति नराम्रो देखियो। मैले भन्थेँ नि हजुरलाई आफ्नो राम्रो नराम्रो सबै कुरा देखाउँछु। यो भनेको मैले खासमा यो आगामी दिनहरूमा यो किसिमको गल्ती नहोस् भनेर चाहिँ मैले टाइलवालाहरू दाईहरूलाई एकदम हम्बल रिक्वेस्ट गरेको मनदेखि नै। अबदेखि हजुरले गर्नुभयो भने यसको वरिपरिको जुन हुन्छ नि मसाला, जुन यो टाइल लाउँदाखेरिको त्यो निकालिदिनु होला भन्न खोजेको।
मस्त दाइ, यसमा भनाइ के छ त हजुरको?
गाइजहरू चाहिँ होइन बेसिन मैले हजुरलाई भन्छु भनेको थिएँ नि, बेसिन फिट गर्छौँ, कमोड फिट गर्छौँ। कमोड चाहिँ बाँकी छ। सुरुमा यो बेसिन होल्डिङ गरेर राखेको जस यो ठाउँमा छ वा छैन भनेर यो चाहिँ एकदम ठाउँमा आएको छ है।
कमर चाहिँ यहाँ छ कि?
यो चाहिँ फाइनल्ली यो भइसक्यो। अब नटबोल्ट कसिदिने, अनि त्यस पछाडि के अरे हामीसँग त्यो चाहिँ छैन कि सिलिकन चाहिँ छैन, तर जस व्हाइट सिमेन्टले यसलाई मजाले पुटिङ हालेर एकदम टिकटक बनाएर छोडिदिने हो, टिकटक। अनि यहाँनिर कमोड लाउन बाँकी छ। हाम्रो कमोड चाहिँ यतातिर रेडी पोजिसनमा छ। सुरुमा यसलाई म कटिङ गर्छु। हजुरलाई भनेको थिएँ नि कटिङ गर्नको लागि टाइलको लेभलदेखि 1 या 2 mm चाहिँ हाइट हुनुपर्छ, नभए भने लिक हुन्छ भनेर। गाइजहरू चाहिँ यो फाइनलले हाम्रो चाहिँ कटिङ गरेर सकिसक्यो। हाम्रो जुन यो टाइलको लेभल हुन्छ त्यो लेभलदेखि जस 1-2 mm चाहिँ अलिकति यो हाइटै काटेको छौँ है यो, ताकि हामीले यो ग्यासकेट राख्दा बित्तिकै पानी सब तल जाओस्, यानि कि माथि नआओस्, यानि कि यसमा लिक नहोस् भनेर चाहिँ गरेको। अब हामी यसमा चाहिँ कमोड राखेर डाइरेक्ट सेट गरिदिन्छौँ। ल गाइजहरू चाहिँ हामी कमोड हाल्न जाँदैछौँ। मैले हजुरलाई भनेको थिएँ नि मैले कमोड हाल्दाखेरि हजुरलाई देखाउँछु भनेर। सो यो दुलो देख्न सक्नुहुन्छ, हामीसँग यो ग्यासकेट पनि छ। हामी चाहिँ यसलाई चाहिँ 2 मिनटमा इन्स्टलेसन गरेर देखाउँछौँ है। पुटिङ नहालिकन 2 मिनटमा यो सेट गर्छौँ। अब धेरैजनाले ड्रिल गर्छन्, अरू के के गर्छन्, तर आधी 1 घन्टा लाउँछन्, तर हामीले 2 मिनट मात्र लिन्छौँ, ओन्ली फर 2 मिनट्स है। ल रेडी, यो देख्नुभयो, यो रेडी भयो। अब म यसको होल हेर्छु। सुरुमा दुलो, यसको दुलो कहाँनिर छ, यो कोल्टे पारा। ल यसको दुलो मैले हेरिसकेँ, चाहिँ च्यात्नु पर्ने हुन्छ। यदि यो च्यात्दैन भने राम्रोसँग मजाले जुन कमोडको तल यसरी बस्दैन है। सो यो चाहिँ च्यात्नु पर्ने हुन्छ। मैले पनि यो च्यातिरहेको। यो चाहिँ हाम्रो कम्प्लिट भयो। अब यसको तल राख्छु मैले सकेसम्म। ल खै यता यसको मेन जुन यो होल छ नि, तल्लो होल देखिया भाउजू, यो जुन तल्लो होल छ यो होलसँग जुन यो कमोडको यत्रो जुन दुलो छ 4 इन्चीको होल, त्यो होल चाहिँ मिल्नुपर्छ है। सो मैले सुरुमा होल मिलाउँछु भने यता गरौँ, राख एकचोटि। ल हामीले फाइनली यो राखेर हेरिसक्यौँ। अब यो राख्ने पालो, ल उठाउ। गाइज यहाँ देख्न सक्नुहुन्छ हामी चाहिँ ग्यासकेट राख्यौँ, यहाँ होल छ। अब यसलाई चाहिँ तल हामीले डाउन गर्छौँ है। ल डाउन गर त, सुस्त सुस्त सुस्त। ल देख्नुभयो एकदम मजाले है, एकदम दुलोमै गइरह है मजाले। ल अहिले चाहिँ यो फाइनली यो सिधा आइसक्यो कमोड। अब यसलाई चाहिँ जस पुटिङ मात्र लाउन बाँकी छ, अनि यसको चाहिँ कभर हालिदिएपछि यसको चाहिँ काम तमाम, यानि कि भ्याइयो है त। ल गाइजहरूले चाहिँ फाइनली है हाम्रो चाहिँ यो भइसक्यो। अब व्हाइट सिमेन्ट चाहिँ किन्न पठाएको छौँ, त्यही भएर चाहिँ यहाँनिर लगाएको छैन, यहाँ देख्न सक्नुहुन्छ है। फाइनल्ली यसमा नि ऐना लागिसक्यो है। अहिले राति परिसक्यो, सो लाइट बालिरहेको छु। यता यो कमोड पनि भइसकेको छ, तर यहाँनिर पुटिङ रहेछ कि पुटिङ लाउन दिएन म, आधी लगाइसकेको थिएँ फेरि निकाल्न लाएर अब व्हाइट सिमेन्टै हाल्ने हो। त्यही भएर यतातिर ह्यान्ड स्प्रे सबै भइसक्यो, यतातिर टावेल रड, यहाँ ह्याङ्गर भयो है, अनि यो एङ्गल ककहरू भयो, यहाँ सावर भयो, अनि यहाँ डाइभर्टर भनेको यही है। डाइभर्टरको मेन फिनिसिङ भनेको यस्तो आउँछ, देख्नुभयो कि देख्नुभयो कि नै? यही हो, यति मात्र डाइभर्टर यो हो, यति मात्र भाग पर्छ है। यो चाहिँ एउटा फ्रेस पानी राखिदिएको छौँ, देख्नुभयो डाइभर्टर हो, यति मात्र आउँछ।
ल ल म चाहिँ
साबुन धानी यो भयो हाम्रो। यता नाम भनिदेऊ आफ्नो आफै, इन्ट्रोडक्सन प्लिज।
मिस्टर आशिष रावल।
वाउ, जेलमा गएर हो। ल गाइज अब चाहिँ हामी भित्र किचनमा जाँदैछौँ। किचनमा अझै यो चाहिँ के भन्छन्, ओ यो गर्न अझै बाँकी छ, यो अन्टाइदिन्छौँ।
गाइज फाइनली चाहिँ हाम्रो काम सबै भ्याइयो है। सो आजको लागि हामी घर जाँदैछौँ। अब फेरि भोलि आउँछौँ यो पुटिङ सुटिङ हाल्न है। सबमा पुटिङ हालिदिने हो। अब यो सबै किचनको यो हालेर भ्याइयो। अनि यो कप्लिङ हुन्छ नि हो, यो पनि हालेर भ्याइयो। अब यतातिर पनि बेसिन र कमोड पनि हालेर भ्याइसकेका छौँ, त्यो म देखाउन जाँदैछु। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हामीले पुटिङ चाहिँ हालिसकेको छौँ। देख्न सक्नुहुन्छ हामीले पुटिङ हालेको है। ए देख्नुभयो पुटिङ हालेको भ्याइयो। अनि यतातिर यहाँ देख्न सक्नुहुन्छ कमोडमा पनि यो पुटिङ हाल्यौँ है। अहिले चाहिँ देख्नुभयो पुटिङ हालेको हो। यो पुटिङ हालेर पनि सकिसक्यो है हाम्रो, देख्न सक्नुहुन्छ। यहाँ स्प्रे सबै राखेर सक्यो। आजको लागि यति नै। अब फेरि हामी भोलि आउँछौँ अनि भोलि आइसकेपछि हजुरलाई सबै कुराहरू फेरि एकचोटि देखाउँछु, रिभिलिङ गराउँछु अनि के कस्तो हुन्छ भन्नु होला है त। हजुरलाई भनेको थिएँ नि म भोलि आउँछु, भोलि आएर यो ऐना अनि यो बेसिन फिट गर्छु भनेको थिएँ। सो यहाँ देख्न सक्नुहुन्छ यो पुरै धुलै धुलो है, यहाँ यो पुटिङ पनि हालेको छैन। ठिक छ। यहाँ हाम्रो साथी र म आएको छु आज है। अनि हाम्रो उता कैलालीको साथी आएका छन्, यहाँ देख्न सक्नुहुन्छ। हिजो यो हालेको थिएनौँ हामीले, हो यो आज यो पनि हालिसक्यौँ है। अनि यता यो टावेल रड अनि यो ह्याङ्गर पनि हालिसक्यौँ। अनि किचनमा पनि हामीले सबै ल्याइसक्यौँ। यो किचनमा कस्तो धारा हालेको छौँ भन्दाखेरि त्यो पनि देखाउँछु। अब जाँदैछु किचनभित्र है, म धारा देखाउँछु हजुरलाई एकछिन है। यसमा चाहिँ अलिकति हल्का डिफ्रेन्ट छ, यो टाइपमा हालेको छौँ। अहिले चाहिँ ट्याङ्की बन्द छ, अब गएर ट्याङ्की खोलिदिन्छु अनि पानी सबैमा आउँछ। अनि यहाँनिर एउटा साबुनदानी पनि राखिदिएको छौँ। अब यसमा जे होस् हल्का यो जुन ग्याप ग्याप देखियो नि, अब यो प्लेटले नि नढाकेको ठाउँमा अब पुटिङ लगाएर अब कभर गर्ने, अरू उपाय चाहिँ छैन है। त्यही हो। अब माथि जान्छु अनि ट्याङ्की खोल्छु अनि पानी सबैमा आउँछ। अब त्यो सफा गरेर पुटिङ हानिदेऊ अनि जाऊँ। अब राति पनि परिसक्यो, अब हामी चाहिँ ट्याङ्की खोलेर चाहिँ हामी जान्छौँ यहाँबाट। सो गाइज आजको लागि यति नै। सो कस्तो लाग्यो हाम्रो भिडियो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्टमा कमेन्ट गर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला। सब्सक्राइब गर्न नभुल्नु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला। यस्तै यस्तै भिडियो हेर्नु छ भने बेल आइकन चाहिँ क्लिक गरिदिनु है। कमेन्ट गर्न र माया गर्न नबिर्सिनु होला। Thank you so much for watching. Love you all guys.